विदेशी कम्पनीलाई दिने वा स्वदेशी लगानीमै द्रुत मार्ग बनाउने विषयमा लामो विवाद चलेपछि सरकारले सेनालाई द्रुत मार्ग निर्माण व्यवस्थापनको जिम्मा दिएको थियो। सेनाले काठमाडौँ निजगढ द्रुत मार्गको निर्माण आयोजनाको जिम्मा पाए लगतै बारा लगायतका ठाउँबाट निर्माण कार्य अघि बढाइरहेको छ। 4 वर्षभित्र निर्माण सक्ने गरी ठेक्का पाएको सेनाले अहिले निजगढमा शिविर नै खडा गरेर काम गरिरहेको छ। सेनाले शिविर व्यवस्थापनका लागि इन्जिनियरिङ डिजाइनका काम पनि भइरहेको बताउँदै केही समयभित्रमै निर्माण कार्यले गति लिने जानकारी दिएको छ।
उच्च स्तरको चाहिँ क्वालिटेटिभ टाइपको काम पनि गर्नुपर्ने भएको हुनाले त्यसको चाहिँ डिजाइन पक्ष पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यो डिजाइन पक्ष र कार्यान्वयन पक्ष सँगसँगै लाने गरी हामीले आवश्यक व्यवस्था पनि मिलाउँदैछौँ।
काठमाडौँ हुँदै बाराको निजगढमा जोडिने सो द्रुत मार्गको कामलाई अघि बढाउन सेनाले पछिल्लो समय निर्माण स्थलमा शिविर खडा गरिरहेको छ। द्रुत मार्गको विस्तृत परियोजना प्रतिवेदन DPR निर्माण हुन बाँकी रहेकाले त्यसले पूर्णता पाउने बित्तिकै निर्माणलाई तीव्रता दिने तयारी सेनाको छ। DPR तयार नभए पनि यसअघि सेनाले नै खोलेको सडकको ट्र्याक सफा गर्ने, सम्याउने र मोडहरू मिलाउने काम सेनाले अन्तिम चरणमा पुर्याएको छ। सरकारले दिएको 4 वर्षको समय सीमामा नै निर्माण पूरा हुने गरी काम गरिरहेको सेनाको भनाइ छ।
चाहिँ नेपाली सेनाको व्यवस्थापनमा 4 वर्षभित्रमा गुणस्तरीय रूपमा कार्य सम्पादन गर्ने गरी नेपाली सेनाले जिम्मेवार दिएको छ। त्यही अनुसार कार्ययोजना बनाएर, कार्यतालिका बनाएर हामी अगाडि बढ्दैछौँ।
76 किलोमिटर लामो उक्त सडकको 6 किलोमिटर दूरीको जग्गा मुआब्जा टुङ्ग्याउन बाँकी रहेको बताइएको छ। 1.25 अर्ब रुपैयाँको लागत अनुमान गरिएको द्रुत मार्ग निर्माणका लागि सरकारले यो वर्ष 10 अर्ब रुपैयाँ छुट्याए पनि हालसम्म त्यो खर्च हुन सकेको छैन। काठमाडौँलाई मधेस जोड्ने फास्ट ट्र्याक नेपालको आर्थिक विकासका लागि महत्वपूर्ण मानिन्छ। फास्ट ट्र्याकले बाराको निजगढमा बन्न लागेको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थललाई समेत जोड्नेछ। इन्दिप कोइराला, बारा।